हेर्नु न साथीहरू, यता आज धरानको मौसम आज यस्तो छ, पानी परिरहेको थियो, अहिले भर्खर रहिरहेछ। अनि अहिले चाहिँ यस्तो भइरहेछ यता। तर हाम्रोतिर भन्दा चाहिँ हाम्रो मम्मीहरूकोतिर चाहिँ शीतलै हुन्छ। म चाहिँ अलिकति चाख्दिरहेछु अहिले नि, हतार आउँदैछ अरे, कस्तो भएछ? साह्रो बनाएको। अनि काँक्राहरू, अनि यो के के ल्याउनु भइरहेछ यहाँ। अनि यहाँ चाहिँ यस्तो ल्याइदिनु भएको छ, एक थोक्रो ल्याइदिनु भएको छ। अनि यो पनि हाम्रोमा उयो उता पनि काट्छ नि त। अनि मेरो यत्रो ठुलो थियो, अनि यो ल्याइमा आएको। छ साथीहरू, मेरो युट्युब च्यानलमा हजुरहरूलाई अनि आरामै सन्चै हुनुहुन्छ साथीहरू। अनि आज चाहिँ म साथीहरू माथि मम्मीहरूकोमा निक्लेको छु। अनि मम्मीहरू चाहिँ उता खोटाङ जानुभएको थियो नि त, अनि आज आउनुहुँदैछ। अनि खाजा बनाएर रेडी भइरहेको छ। अघि भिडियो गर्नु भन्दै गरेको तर भ्याएन। अनि मेरो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला साथीहरू। अनि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला भन्दै। हेर्नु न साथीहरू, यता आज धरानको मौसम आज यस्तो छ, पानी परिरहेको थियो, अहिले भर्खर रहिरहेछ। अनि अहिले चाहिँ यस्तो भइरहेछ यता। तर हाम्रोतिर भन्दा चाहिँ हाम्रो मम्मीहरूकोतिर चाहिँ शीतलै हुन्छ। हेर्नु न, नजिकै चिन्डे डाँडा पनि देख्छ क्या यहाँबाट चाहिँ। भेरेटार सारा देख्न सक्नुहुन्छ, सारा यता पनि हेर्न सक्नुहुन्छ। नानी चाहिँ स्कुलबाट आएर पनि के अरे मोबाइल हेर्दैछ। हाम्रो चाहिँ के अरे तल तल उयो के जति पो उयो गर्नु हुँदैछ र म अलिक सानो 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 बोलेको क्या, सानो स्वरले बोलेको, के पो सङ्गति के के गर्दै हुनुहुन्छ, त्यही भएर उयो घरमा सङ्गति हुँदैछ, त्यही भएर म चाहिँ अलिक बिस्तारै बोलेको। उताको पनि मौसम हेर्नु न। किन कान्छा? ठुलाले कल गरो, उठाउ न। अब चाहिँ आउनु लागेछ दिदीहरू। खोइ। अनि मैले चाहिँ खाजा बनाउँदैछु, खाजा दिने। मेरो कान्छा चाहिँ खाजा खाँदैछ स्कुलबाट आएर, तर लुगा चाहिँ नल्याएको। खाऊ छिटो सेलाउँदै। मैले चाहिँ चाउमिन बनाइदिएको छु कि उसलाई, त्यो गाडीवालाहरूलाई, गाडीमा आउनुहुँदैछ नि त यहीँ डाइरेक्ट। अनि म चाहिँ खाजा बनाइदिइराखेको, म चाहिँ अब चाख्नु पऱ्यो क्या खाजा कस्तो बनाइदिएछु। म चाहिँ अलिकति चाख्दिरहेछु अहिले नि, हतार आउँदैछ अरे, कस्तो भएछ? साह्रो बनाएको। यहाँ नजिक क्याप्सिकम लगाएर बनाएको। मम्मीहरूले चाहिँ गाउँबाट के ल्याउनुहुन्छ होला, म हजुरहरूलाई देखाउँछु ल साथीहरू। अरूको आइपुगेको नगर न, आउनु लाग्नु अब। खान्छ। आज मैले घर।
घरमा एक्सचेन्ज छोडेछु कि साथीहरू, मम्मीको लुङ्गी भेष लगाएको। यस्तो बस्दा चाहिँ, तर त्यस्तो चाहिँ म मोटो छुइनँ कि साथीहरू, ए मोटो त अब छुइनँ चाहिँ कसरी भन्नु, ठिकै छु। तर यसरी बस्दा चाहिँ यहाँ धेरै कसिएर होला, कस्तो प्याट्टै देखिँदो रहेछ क्या। मम्मीको लुङ्गी लगाएको। यो भाइहरूलाई खाजा दिनु लागेको, त्यसो चाहिँ दिएँ। अन्डा त के पो रहेछ। यो चाहिँ भाइहरूले खाजा गाडी रहेछ क्या, खोटाङदेखि यता आउने चाहिँ यही गाडीमा आउनुभएको हाम्रो मम्मीहरू चाहिँ। त भाइहरू चाहिँ खाजा दिँदै गरेको, तिनजना आउनुभएको रहेछ पुऱ्याउनु। अनि काँक्राहरू, अनि यो के के ल्याउनु भइरहेछ यहाँ। अनि यहाँ चाहिँ यस्तो ल्याइदिनु भएको छ, एक थोक्रो ल्याइदिनु भएको छ। अनि यो पनि हाम्रोमा उयो उता पनि काट्छ नि त। अनि मेरो यत्रो ठुलो थियो, अनि यो ल्याइमागेको। यो चाहिँ यति ल्याइदिनु भएको छ मम्मीले, मम्मी र दिदीले। अनि मैले हतार हतारले योहरू चाहिँ काँक्रा, हाम्रो चाहिँ कति धेरै पाउँछ नि साथीहरू यस्तो काँक्राहरू पनि। अनि यो चाहिँ बोडी, यसलाई के बोडी भन्छ, जडे बोडी के के भन्छ यस्तो बोडीहरू। अनि यो चाहिँ आफ्नै बारीमा फलेको, यिनीहरू चाहिँ फेरि इस्कुसको मुन्टा कति छ पनि मम्मीहरूसँग खाने, बाँडेर खानुपर्ने सासु बुहारी। यो चाहिँ मुन्टा, इस्कुसको मुन्टा। अनि अरू चाहिँ एकै ठाउँमा मैले नै ल्याएर ल्याएको। अनि यो चाहिँ बोडी क्या, अलिक छिप्पिएछ, दानाहरू खानु भएछ। यो टाटा चाहिँ मिठो हुन्छ, तर गुलियो गुलियो हुन्छ। यो चाहिँ ल्याउनु भएछ मम्मीले। मम्मीले त के, हाम्रो मम्मीहरू चाहिँ डाइरेक्ट आउनुभएको नि त गाडीमा, अनि सबै सामानहरू ल्याउनु भएको क्या। अब यो चाहिँ बाँड्नुपर्ने हुन्छ उयो घरलाई। कस्तो हल्लिएको खान्छ, कस्तो हेर्नु न, आगो टिपेको जस्तो। ल दुईवटा थियो, यो चाहिँ मम्मीहरूलाई, मैले चाहिँ अघि फुर्बाले काटेर पनि खाइसक्यो आधी चाहिँ। यो चाहिँ माथि म घरमा यति चाहिँ कोसेली, यति अनि एक थोक्रो। यो चाहिँ कोदोहरू होला के केहरू। अनि म चाहिँ खानाहरू पनि पकाइसकेँ साथीहरू। अनि के अरे नानीलाई चाहिँ दिइसकेँ। अनि फेरि फुर्बा चाहिँ चाउचाउ खाने, करेन्ट चाउचाउ र माम भन्दैछ। अनि करेन्ट चाउचाउ पकाइदिएँ। म चाहिँ अब खाना खान्छु। अनि यो चाहिँ के साथीहरू, मैले चाहिँ इस्कुसको मुन्टा पकाएँ अनि हल्का बोडी उता अघि ल्याउनु भएको। रेडी भयो मेरो चाहिँ अब खाने। म चाहिँ खाएँ ल साथीहरू। यो चाहिँ अघि मम्मी र दिदीले ल्याउनु भएको सब्जी हो, इस्कुसको मुन्टा खोटाङको। अनि यो मकैको चामल र के अरे यो मिसाको भात हो, खाना हो। खाएँ ल साथीहरू। यो पनि हाम्रो खोटाङको खुर्सानी हो, डल्ले खुर्सानी। पहिला हामी सानो हुँदा मम्मीले हस्ते पकाएर दिनुहुन्छ क्या। अघिको हजुरहरूलाई मैले देखाएको थिएँ नि बोडी, हो त इस्कुसको मुन्टा साह्रै मिठो हुन्छ। त्यसमा डल्ले खोर्सानी, सेन्ट कस्तो मिठो। मलाई चाहिँ मम्मीहरूले बसौँ बसौँ भन्नुहुँदै थियो, घर नआए चित्तै बुझ्दैन भनेर भन्नु नमिल्ने। सुँगुर कुखुराहरू छ नि त, त्यही भएर म चाहिँ आइगएको। कस्तो मिठो क्या, अर्ग्यानिक। यो चाहिँ मम्मीले माथि नै बनाएर दिनुभएको, ढिलो भएर चाहिँ बोकेर आएको प्याक गरेर। ओठपोलो योभन्दा पनि इस्कुसकै मुन्टा मिठो छ। इस्कुसको मुन्टाको सब्जी नै मिठो, यस्तो मटर। म त यस्तो पनि कस्तो मिठो लाग्छ क्या। अन्त मेरो यो धेर कसेर ब्याट्टा देखिँदैछ। खोटाङको काँक्रा। कसैले चाहिँ खाना, कसैले यस्तो खाँदैन नि त, अनि चाउचाउ बनाइदिनु करेन्ट चाउचाउ म पनि खान्छु भनेको बनाइदिएको आउँदैन। साथीहरू, आजको भिडियो हेरेर यतिन्जेल साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला भन्दै आजको भिडियो चाहिँ यति नै साथीहरू।